ल अहिले म चाहिँ यो तनहुँ जिल्लाको आँबुखैरेनी गाउँपालिका वडा नम्बर 4 ऐनापहरामा आएको छु। हामी चाहिँ यो ऐनापहरामा घुम्दैछौँ, तपाईँहरू पनि घुम्न आउनुहोला। आँबुखैरेनी गाउँपालिका 4 ऐनापहरा। यो तनहुँ जिल्लामै पर्छ है। यो ढुङ्गा चाहिँ दामी, यो चाहिँ कुटेर बनाएको हो कि प्लास्टर गरेको हो, दामी बनाएको ढुङ्गा। यता दाहिनेतर्फ हिँड्नु अहिले। यो चाहिँ एउटा फाउन्टेन, फाउन्टेन भन्छ नि नानी यसलाई। म मेरो बाबु नानीलाई पनि लिएर आएको छु, बाबु र नानी, छोरा र छोरी है। यो फाउन्टेन उताबाट पानी आइरहेको छ भने यो चाहिँ के भन्छ हो, पिक्चर ब्याक साइडबाट है। यो ऐनापहरा एन्ड क्याफे, हामी अझै माथितिर जाँदैछौँ। यहाँ चाहिँ बर्खामा आउनुपर्छ, यहाँ चाहिँ यति दामी वाटरफल हुन्छ। हो इलिफेन्ट, इलिफेन्ट माने ठुलो जनावर। यो चाहिँ ऐनापहरा क्याफे एन्ड रेस्टुरेन्ट रहेछ। यहाँ चाहिँ तपाईँहरू खाजा नास्ता पनि गर्न पाउन सक्नुहुनेछ। यो चाहिँ इएलइपिएचएनटी इलिफेन्ट, इलिफेन्ट माने यो जमिनको सबैभन्दा ठुलो जनावर। नाम चाहिँ तपाईँहरू भन्नुहोला।
बृहत्तर विकासको लागि दान सहयोग गरौँ, दान गरौँ,
यहाँ चाहिँ माउन्टेन पिकहरू पनि बनाएको छ, हिमालय रेन्जहरू।
विकास समिति।
दामी बनाएको छ ढुङ्गाको, तपाईँ देख्न सक्नुहुन्छ यो। यहाँ चाहिँ फेरि यहाँ छोटो छोटो विज्ञापन बजिरहेको छ यहाँ।
यस ऐनापहरा झरनाको उद्गम स्थल 2134 मिटरको उचाइमा रहेको।
यहाँ चाहिँ जहिले पनि यस्तै घुइँचो भइरहेको छ हाम्रो टुरिस्टहरू, पर्यटकहरूको। काठमाडौँबाट फर्कँदा देब्रेतिर पर्छ भने काठमाडौँ जाँदा चाहिँ दाहिनेतिर पर्छ यो हाइवेको यो ऐनापहरा। हात्ती चाहिँ मन पऱ्यो, तर अलिक सानो रहेछ, हात्तीभन्दा सानो रहेछ हात्ती। रहेछ नि बाबु नानी, तिमीहरू खेल्ने ठाउँ पनि रहेछ त त्यहाँ। ओइ एउटा ढ्वाङ ढ्वाङ कराउनु रहेछ पुल त। यो ढ्वाङ ढ्वाङ कराएपछि डर लाग्छ हौ। तलबाट आएको ठक्कै चाहिँ लाग्दो रहेछ। यो जान चाहिँ मजा लाग्ला जस्तो लाग्यो। तिमी खेल्न जाने तल? के खेल्छौ त नि? ओ ल, मेरो बाबु नानी चाहिँ यहाँ खेल्न जाने रे। माथि ब्रिजमा जान्नौ? जाउँ नि त। उता उहरू पनि रहेछ त। खोइ एकछिन है, म एकछिनपछि आउँछु है यतातिर चाहिँ। अहिले चाहिँ म यता माथितिर लागेँ। तपाईँहरू चाहिँ यहाँ आएर चाहिँ यो पुलमा पनि हिँड्न सक्नुहुन्छ। यहाँ कुनै पनि सेफ्टीहरू भनेको एउटा पनि छैन। तर यहाँ चाहिँ तपाईँले चाहिँ 250 रुपियाँ भन्नु होइन?
खै। बिना सेफ्टी गर्नुहुन्छ यार।
ए होइन के? यहाँ 250 तिरेपछि फेरि फुल सेफ्टी छ भन्न लाग्छु नि मैले, तपाईँ कुरा नबिगार्नु न। तपाईँ चाहिँ यहाँबाट चाहिँ 250 रुपियाँको टिकट काट्नुभयो भने यहाँ चाहिँ पुरा सेफ्टी बेल्टहरूको पनि व्यवस्था छ। यहाँ चाहिँ डोरोतिरबाट यो हुकहरू लगाएर, डोरो हुक लगाएर चाहिँ, बेल्ट, सेफ्टी बेल्ट लगाएर चाहिँ तपाईँहरू चाहिँ यो पुलहरू चाहिँ क्रस गर्न सक्नुहुनेछ।
आमा र छोराको
त्यो चाहिँ मनपर्छ मलाई। देखेको छु मैले, अरूको भिडियो हेरेको थिएँ।
यतापट्टि परी छ। यो ढुङ्गाको उतापट्टि गौतम बुद्धको चित्र कोरेछ।
ल यहाँ चाहिँ तपाईँहरू यदि बर्खामा आउनुभयो भने चाहिँ यति दामी वाटरफल हुन्छ यो ठाउँमा। यहाँ तपाईँले इलिफेन्टको चित्र पनि देख्न सक्नुहुन्छ। ल खास ऐना पराएको छ, बर्खामा आउनुभयो भने चाहिँ यो वाटरफल चाहिँ यस्तो हुन्छ है। यो चाहिँ फोटोमा मात्रै सीमित छ अहिले चाहिँ। एकछिन बाबु नानी खेल्छु भनेर यता खेल्न आयो, खेल्न खेल्दैछ। म यता भिडियो बनाउन जान्छु। यहाँ चाहिँ 200 रुपियाँ टिकट रहेछ है बच्चाहरूको लागि खेल्नको लागि। यहाँ चाहिँ हेर्नुहोस् एउटा यहाँबाट अलिक ठुलो भयो। यहाँ चाहिँ बाबु नानीको फोटो चाहिँ क्या दामी छ है। बाबु नानी पो भनेको आमा छोराको symbol of mother of love है। यता चाहिँ परी पनि रहेछ, परीलाई झाँक्दैछ है साथीहरूले त्यहाँ। यहाँ माथि है वाटरफल चाहिँ बर्खामा। यहाँ चाहिँ रेस्टुरेन्टहरू क्याफेहरू रहेछ। कति समय लाग्यो होला यो कुद्न ढुङ्गामा। त्यो सफा गर्नुपर्ने भएछ त्यो आमा र छोरालाई। यो हात्ती कुद्न चाहिँ आमामामा कति टाइम लाग्यो होला। एउटा बङ्गरा त्यो दारा दाँत बनाउनै लाग्यो होला एक महिना। यहाँ बिबिक्यू पनि गर्न पाउनु रहेछ है, ग्रिलहरू बनाउन पाउनु रहेछ। ल मेरो यो स्मल स्मल ब्लगहरू कस्तो छ यसो सल्लाह सुझावहरू दिनुहोला। यति भन्दै फेरि पुनः अर्को भिडियोमा भेट्ने बाचा सहित। यहाँ पिङ पनि खेल्न सक्नुहुन्छ है। यो अहिलेकोमा चाहिँ सेफ्टी बेल्ट लगाएर जाने पुल चाहिँ त्यो है। ल अर्को भिडियोमा भेट्दै गरौँ त साथीहरू।